सबैलाई नमस्कार। म अर्जुन भुसाल। 65 वर्षीय आफ्नो बुवा केही दिन अगाडिबाट सम्पर्कविहीन भइसकेपछि परिवार अत्यन्तै चिन्तामा छ। खोजीका लागि उहाँहरूले गर्नुसम्म प्रयत्न गर्नु हो। घरको अभिभावक आफ्नो मूल्य मान्छे हराउँदाको पीडामा उहाँ लगायतको परिवार हुनुहुन्छ। अहिले बुवा कहाँ हुनुहुन्छ, कतै भेटिनुहुन्छ कि भन्ने आशा बोकेर तनहुँदेखि आदरणीय सर चितवन भरतपुर आइपुग्नु भएको छ। मैले बुवाको तस्बिर यहाँ सार्वजनिक गरेको छु। उहाँ बुवालाई हजुरले कुनै मन्दिर, पार्टी पौवा, आश्रम कतै जुनसुकै ठाउँमा अल्पत्र अवस्थामा भेट्नु भएको छ अथवा कतै गएर बसेको अवस्थामा हुनुहुन्छ भने खबर गरिदिन आग्रह गर्छु। हजुर नमस्कार। हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम आशिष पाण्डे, बुवाको नाम निर्बहादुर पाण्डे।
आशिष पाण्डे। बुवाको नाम? निर्बहादुर पाण्डे। उमेरले 65 वर्षको हुनुभयो।
65। हजुर, मानसिक रूपमा त्यस्तो केही पनि हुनुहुन्थेन खासै।
त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही पहिला पनि त्यसरी यस्तो हिँड्ने केही?
पहिला एकचोटि त बाहिर त जानुभयो, तर त्यस्तो यसरी हराउनु भएको चाहिँ थिएन।
अब धेरै दिन पनि त भयो नि त होइन, यत्रो दिन भइसक्यो।
हजुर, 17 दिन जति भयो अहिले चाहिँ।
हजुरको घर तनहुँ
अब खेर 3 तनहुँ घर चाहिँ हाम्रो बुवा, अनि बुवा चाहिँ त्यो दिन 10-11 बजीतिर बाहिर घर बाहिर निस्किनु भएको थियो। त्यो पछि चाहिँ बुवा चाहिँ घरमा सम्पर्कमा आउनु भएन। त्यो पछि हत्तोपत्तो खोज्न हामीले मुगलिन, चितवन अनि काठमाडौँ अनि सिन्धुपाल्चोक जाने उहाँको आफन्तहरू हुनुहुन्छ, उतातिर सबैतिर खबर गरियो, तर अहिलेसम्म केही कतैबाट केही जानकारी नै आएन।
केही अत्तोपत्तो छैन? खोज्न कहाँ कहाँ प्रयास गर्नुभयो? के आशंका लाग्छ बुवा यस्तो कतै जानुभयो कि भन्ने हजुरलाई लागेको त अलिकति मनमा
अब बुवा चाहिँ मन्दिर सन्दिर कतैतिर हिँड्नुभयो कि वा कतै आफन्तकोमा जानुभयो कि भन्ने शङ्का गरिएको थियो। त्यही आफन्तहरूलाई पनि खबर गरिएको, तर अहिलेसम्म त्यस्तो केही जानकारी नआएर।
केही भन्न चाहनुहुन्छ? कतै बुवा हुनुहुन्छ, कसैले भेट्या छ भने
बुवा तपाईँ जहाँ भयो भने हाम्रो सम्पर्कमा चाहिँ आइदिनु, हामी धेरै दुखी छौँ, हामी हजुर सम्झी पनि रहेछौँ, खोजी पनि रहेका छौँ र देख्नुभएका महानुभावहरूले उहाँ जस्तो अवस्थामा भए पनि यस कार्यालयमा चाहिँ खबर गरिदिनु होला।
खबर गरिदिनु होला। पक्कै पनि आदरणीय व्यक्तित्व जो आफ्नो बुवा हराउँदाको पीडामा हुनुहुन्छ, एउटा छोराका लागि आफ्नो बुवा, आफूलाई जन्म दिने आफ्नो पिता कति प्रिय हो भन्ने चिज भनिराख्नै पर्दैन। त्यसकारण आज यो परिवार विगत केही दिनदेखि 17 दिन भयो उहाँहरू अति पीडामा हुनुहुन्छ। बुवाको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। कहीँ कतै हजुरले कुनै अवस्थामा भेट्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। यो म्यासेज सारा नेपालीहरूसम्म प्रवाह होस्। आशा छ छिटै खुसीको खबर आउनेछ। नमस्कार। आफ्नो बुवा हराउँदाको पीडामा हुनुहुन्छ, एउटा छोराका लागि आफ्नो बुवा, आफूलाई जन्म दिने आफ्नो पिता कति प्रिय हो भन्ने चिज भनिराख्नै पर्दैन। त्यसकारण आज यो परिवार विगत केही दिनदेखि 17 दिन भयो उहाँहरू अति पीडामा हुनुहुन्छ। बुवाको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। कहीँ कतै हजुरले कुनै अवस्थामा भेट्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। यो म्यासेज सारा नेपालीहरूसम्म प्रवाह होस्। आशा छ छिटै खुसीको खबर आउनेछ। नमस्कार।